साथीहरु नमस्कार। यति बेला म चाहिँ रोटी बनाउन गइरहेको छु, किनकि यो नास्ताको रूपमा मैले रोटी बनाउन गइरहेको छु। बिहानै खाना खाइएको थियो, अलि थोरै थोरै खाना खाइएको थियो। त्यो भएको कारणले गर्दाखेरि यति बेला पेटमा मुसो अथवा बिरालो दुइटै दु गर्न लागिसकेको छ। त्यसैले हतार हतार म चाहिँ यो पिठो मोकल्दैछु, किनकि छिटो छिटो बनाएर छिटो खानुपर्ने छ कि भोक लागिसकेको छ। र यो रोटी चाहिँ विशेष गरी महिलाहरूले नै बनाउनुपर्छ भन्ने मान्यता रहेको छ, तर त्यो मान्यतामा म चाहिँ छैन, त्यो धरातलमा म उभिँदैन, किनकि जसलाई भोक लाग्छ जतिखेर जसको आवश्यकता अथवा जसले भ्याउँछ त्यसले बनाउनुपर्छ खाना पनि भन्ने चाहिँ म मान्यता राख्दछु। त्यसैले मैले हतार हतार रोटी बनाउन लागिराखेको छु। आगो रेडी भइसकेको छ। यो गाउँघरतिर चाहिँ यस्तै हो गाइज। साथीहरू, हाम्रो पिठो चाहिँ एकदमै रेडी भएको छ, एकदमै भिजेको छ, किनकि एकैछिन थालले छोपेर राखियो भने चाहिँ पिठो सबै भिज्छ। र म चाहिँ अब फटाफट रोटी बनाएर छिटो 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 खाने सोचमा अगाडि बढिरहेको छु, किनकि भोक लागिराखेको छ। त्यसैले म हतार हतार रोटी बेल्दैछु। र यो रोटी बेल्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यो माथिबाट प्रेसर अलिक कम गर्नुपर्छ, बढी प्रेसर दियो भने चाहिँ रोटी नराम्रो हुन्छ, बिग्रन्छ। त्यसैले हल्का हातमा यो रोटी चाहिँ बनाउनुपर्छ। गाउँघरतिर यस्तै छ गाइजहरू, यसरी बनाउनु पर्ने हुन्छ रोटी। अब हामीले त अब काम गर्नुपर्ने हुन्छ, अनि त्यसपछि रोटी बनाउने हरेक गर्नुपर्छ। अनि गाउँघरको खाना हाम्रो पिज्जा बर्गर भनेको चाहिँ यही हो गाइजहरू। साथीहरू, रोटी पकाउँदाखेरि चाहिँ तावा अलिक कम तात्नुपर्छ, बढी तात्यो भने चाहिँ रोटीमा दाग बस्छ, किनकि धेरै दाउराहरू हालियो भने तावा एकदमै तातिन्छ, त्यो धेरै तातियो भने चाहिँ रोटी जल्ने सम्भावना हुन्छ। यसैले यसमा पनि ध्यान दिनुपर्छ। वास्तवमा भन्ने हो भने चाहिँ मलाई यो खाना बनाउन चाहिँ एकदमै रहर लाग्ने विषयमा पर्छ। यो पनि यो रुचिको विषय भनौँ, सायद हुन नसकेको कुकमेन भन्नुपर्छ मलाई। म सानैदेखि यो रोटीहरू, त्यसै गरी अन्य भात तरकारीहरू, दाल भात मलाई जेसुकै पनि हल्का हल्का हाम्रो गाउँघरमा चल्ने खालको बनाउन आउँछ। अब त्यसैले रोटी बनाउन गइराखेको छु।
साथीहरू, हेर्दा हेर्दै रोटी पनि लगभग तयारी अवस्थामा पुगिसकेको छ। अब रोटी पकाउनको लागि केही मात्र बाँकी रहेको छ, दुईवटा रोटी मात्र बाँकी रहेको छ पकाउनको लागि र बेल्नको लागि। त्यसैले पनि अब आखिरी आखिरी चरणमा आइसकेका छौँ र अब चाहिँ हामी यसलाई छिटो छिटो बनाउँदैछौँ है। यो भिडियोलाई तपाईँहरू चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। कमेन्टमा तपाईँले आफ्नो नाम ठेगाना सबै बताउन सक्नुहुन्छ, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, ताकि तपाईँले हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कहाँबाट माया गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी प्राप्त गर्नेछौँ। त्यसैले जानकारी गराउनुहोला, यसबारेमा अन्यलाई पनि जानकारी दिनुहोला। अब चाहिँ रोटीसँग खानको लागि मैले तावा चाहिँ झिकेँ र रोटीसँग खानको लागि तातो तातो दाल म तपाईँको माझमा यहाँ देखाउँदैछु। टेकाइसकेको छु चुलोमा र यो तातियो भने चाहिँ पाकिसकेको छ, तातियो भने चाहिँ हामी रोटी खानेछौँ। दाल म चेक गर्दैछु, लगभग तातो भइसकेको छ र भोक पनि जस लागिसकेको छ। त्यसैले खासै यो बेलामा ढिलो चाहिँ गर्नु हुँदैन। काम साँचेर आफूलाई, खाना साँचेर अरूलाई भन्ने उखान रहेको छ, त्यसैले म खानातिर लाग्छु। फाइनल्ली गाइजहरू, रोटी चाहिँ तयार भइसकेको छ। अब चाहिँ रोटीसँग खानको लागि हामीले चाहिँ दाल यो चुलोमा टेकाएका छौँ। आजभोलिको यो चिसो चिसो मौसममा चाहिँ तातो तातो दालको झोल र रोटी खानुको मजा नै बेग्लै रहेको छ र यसले स्वास्थ्यमा पनि निकै फाइदा गर्छ भनेर हाम्रा विज्ञहरूले बताउने गर्छन्। म चाहिँ तातो तातो दाल र रोटी खान लागिराखेको छु, भोक साह्रै लागेको छ।